हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी सेल च्याप्टर रहेको छ, च्याप्टर 3 सेल। सेल च्याप्टर भित्र रहेको न्युक्लियस भन्ने च्याप्टरमा आज हामी जान्न गइरहेका छौँ। यो च्याप्टरमा हाम्रो अब हुन त धेरै कुराहरू पढ्नुपर्छ। एभ्री लिभिङ क्रिएचर्स बडी पहिलो कुरा त सेलले बनेको हुन्छ, लिभिङ सेल्सले। जति पनि living creature, prokaryotic cells, eukaryotic cells, animal cells, plant cells, different खाले सेल्सहरू रहेको हुन्छ। सेलको भित्र पनि डिफ्रेन्ट पार्ट्सहरू रहेको हुन्छ। त्यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ न्युक्लियस रहेको छ। अब यो टपिकमा आज हामी के के कुराहरू पढ्नेछौँ त्यो कुरा पनि हेरौँ है। अब मेनली यसमा चाहिँ हामी कोर डेफिनेसन, मुख्य डेफिनेसन के छ र न्युक्लियस चाहिँ कहाँ लोकेट भएको हुन्छ, यो चाहिँ एमसिक्यूमा पनि सर्ट क्वेसनमा पनि सबै ठाउँमा सोधिने भएको कारणले गर्दा लोकेसनको कुराहरू पनि जान्नेछौँ। त्यसपछि हामी चाहिँ न्युक्लियसको स्ट्रक्चर कस्तो रहेको हुन्छ त्यसको कुराहरू पनि गर्नेछौँ र एउटा इम्पोर्टेन्ट डायग्राम, मास्टर डायग्राम छ, त्यसमा पनि हामी छलफल गर्नेछौँ। र न्युक्लियस चाहिँ चारवटा कम्पोनेन्ट्सबाट बनेको हुन्छ, त्यसको बारेमा पनि जान्नेछौँ। अनि त्यसपछि चाहिँ जेनेटिक हाइरार्की भन्ने टपिक रहेको छ सानो, त्यसमा डिएनए र थोरै हामी जिन्सको कुराहरू पनि गर्नेछौँ र अन्तिममा चाहिँ न्युक्लियसको की फङ्सन्सहरू के के रहेको छ त भन्ने कुराहरू पनि जान्नेछौँ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। अब सुरुमा हामी nucleus is a spherical or round in shape। अब यो छोटोमा हामीले डेफिनेसन भन्दा पनि न्युक्लियसको सेपको कुरा गर्दाखेरि यसको सेप चाहिँ स्फेरिकल या चाहिँ राउन्ड सेपको रहने गर्छ है। फुटबल जस्तो, मार्बल जस्तो, हजुरहरूले गुच्चा खेल्नुहुन्छ त्यस्तो सेपको रहन्छ। न्युक्लियसको सेप चाहिँ यस्तो रहेको हुन्छ है। यसमा पनि अब धेरै पार्ट्सहरू रहेको हुन्छ, थोरै त्यसमा छलफल गरौँ। हेर्दाखेरि हेर्नुहोस् त, स्फेरिकल या राउन्ड सेपको रहेको छ। अब यसमा चाहिँ हाम्रो सबैभन्दा आउटरमोस्ट कभरिङलाई हामी चाहिँ न्युक्लियर इन्भेलोप या न्युक्लियर मेम्ब्रेन भन्छौँ। यसमा पनि ध्यान दिनु होला है। यसलाई इन्भेलोप पनि भनिन्छ, मेम्ब्रेन पनि भनिन्छ। जसरी हामीले चिठीलाई चाहिँ या लेटरलाई चाहिँ खामभित्र राख्छौँ, त्यस्तै न्युक्लियस पनि बाहिरबाट एउटा कभर भएको हुन्छ, जसलाई हामी न्युक्लियर इन्भेलोप या न्युक्लियर मेम्ब्रेन भन्ने गर्दछौँ। अब यसमा पनि दुईटा मेम्ब्रेन रहन्छ, एउटा चाहिँ बाहिरको रहन्छ आउटर मेम्ब्रेन, भित्रको रहन्छ इनर मेम्ब्रेन भन्ने दुईटा खाले मेम्ब्रेन रहेको हुन्छ। यस्तो हजुरले हेर्नुभयो भने सानो सानो यस्तो खाले पोर्सहरू रहन्छ, हजुरले यहाँ देखिराख्नु होला पिक्चरमा, त्यसलाई हामी न्युक्लियर पोर्स भन्छौँ है। त्यसपछि यसको भित्र लिक्विड या फ्लुइड रहेको हुन्छ, जसलाई हामी न्युक्लियोप्लाजम भन्छौँ। अनि अर्को रहेको छ, यसको भित्र हजुरहरूले यस्तो hair like, thread like structure देखिराख्नु भएको छ, जसलाई हामी क्रोमेटिन भनेर भन्ने गर्दछौँ। सेन्ट्रल पार्टमा न्युक्लियसको हजुरले यस्तो डल्लो पार्ट देखिराख्नु भएको छ, यसलाई चाहिँ न्युक्लियोलस भनिन्छ। यसको हामी इन्डिभिजुअली पढ्ने नै छौँ, तर अहिले चाहिँ मैले छोटोमा चाहिँ हजुरलाई पिक्चरबाट लेबलिङ चाहिँ बुझाइदिएको है। अब यहाँ चाहिँ एउटा इनर लेयर पनि रहेको हुन्छ, जसलाई हामी न्युक्लियर ल्यामिना पनि भन्ने गर्दछौँ। त्यसपछि चाहिँ यहाँभित्र अरू पनि थ्रेड लाइक स्ट्रक्चरहरू रहेको हुन्छ, जसलाई हामी क्रोमोजोम भन्छौँ। अब यो पार्टहरू रहेको हुन्छ, यसलाई चाहिँ हजुरले नोटबुकमा या आफ्नो नोट कपीमा चाहिँ कपी पनि गर्न सक्नुहुन्छ। अब सेप पछि चाहिँ हामीले अब एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट रहेको छ, इक्जाममा सोध्छ यो कुरा। It is also considered as the brain of the cell। न्युक्लियसलाई चाहिँ ब्रेन अफ the sale पनि भनिन्छ। जसरी एउटा ह्युमन बडीको ब्रेन रहेको हुन्छ, त्यो ब्रेनको काम भनेको हाम्रो प्रत्येक सिस्टमलाई, अर्ग्यान्सलाई, टिस्यु, सेल्सहरू सबैलाई कन्ट्रोल गर्ने काम गर्छ, कोअर्डिनेट गर्ने काम गर्छ, कन्डक्ट गर्ने काम गर्छ डिफ्रेन्ट खाले। त्यस्तै एउटा सेलभित्र त अब धेरै पार्ट्सहरू रहन्छ, त्यो सबै पार्ट्सहरूलाई कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि न्युक्लियसले गर्ने भएको कारणले यसलाई ब्रेन अफ the sales भनिन्छ। यहाँ रिजन पनि लेखेको छ, as it control and conduct all the processes of the cells, so because of this reason न्युक्लियसलाई चाहिँ हामी के भन्छौँ, ब्रेन अफ the sale भन्ने गर्छौँ। अब यसको भित्र चाहिँ एउटा स्पेसियल खाले स्ट्रक्चर रहेको हुन्छ, जसलाई हामी जिन भन्छौँ। त्यसलाई store house of the gene है। जिनको बारेमा हामी पछाडि पढ्छौँ। यो मेनली यसको काम भनेको जस्तो बुवा मम्मीबाट केही हेरिडिटरी क्यारेक्टरिस्टिक चाहिँ अफस्प्रिङमा जुन ट्रान्सफर गर्ने प्रोसेस छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, जिन भनिन्छ। मैले यो भनिहालेँ, act as the cell brain। अनि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ पनि, दुईटा खाले हुन्छ, एउटा चाहिँ युक्यारियोटिक सेल्स भन्ने हुन्छ, अर्को चाहिँ प्रोक्यारियोटिक सेल्स भन्ने रहेको हुन्छ। हजुरले यो साइडमा एनिमल सेल देखिराख्नु भएको छ, डेभलप्ड अर्गानिजम, डेभलप खाले एनिमल होइन, जसको सेल्स चाहिँ एकदम वेल डेभलप भयो भने त्यस्तोलाई हामी चाहिँ युक्यारियोट्स भनिन्छ या युक्यारियोटिक सेल्स भन्छौँ। अब यो जुन यता साइडमा देखिराख्नु भएको छ यस्तो पुच्छरहरू भएको है, यस्तो सेल्स देख्नुभयो भने यसलाई चाहिँ प्रोक्यारियोट अर प्रोक्यारियोटिक सेल्स भनिन्छ। अब हाम्रो ह्युमन बडीमा हेर्नुभयो भने युक्यारियोटिक सेल्स हुन्छ। अब ब्याक्टेरिया सबैभन्दा बेस्ट इक्जाम्पल प्रोक्यारियोटिक सेल्स या प्रोक्यारियोटिक क्यारियोट भन्यौँ भने त्यसलाई हामी ब्याक्टेरिया भन्न सक्छौँ। अब हजुरले एनिमलहरूको सेल्स हेर्नुभयो भने हेर्नुहोस् त न्युक्लियस, यो न्युक्लियस चाहिँ एकदमै वेल डेभलप्ड हुन्छ क्या, सबै पार्ट्सहरू हुन्छ यसमा, एकदम वेल डेभलप न्युक्लियसहरू हुन्छ, मेम्ब्रेन बाउन्ड अर्गानेल्सहरू पनि हुन्छ, जस्तो माइटोकोन्ड्रियाहरू यस्तो कुराहरू भयो भने यसलाई हामी युक्यारियोट भन्छौँ। तर प्रोक्यारियोटिक सेल्समा चाहिँ न्युक्लियस चाहिँ वेल डेभलप हुँदैन, यसमा चाहिँ न्युक्लियर मेम्ब्रेन नै हुँदैन। अघि नै मैले भने न्युक्लियर इन्भेलोप या मेम्ब्रेनै हुँदैन। अब त्यो न्युक्लियसमा पाइने जति पनि कुराहरू छ, स्ट्रक्चरहरू, त्यो चाहिँ यसरी छरपस्ट भएर यसरी चाहिँ यो भित्र यो हैन फ्लुइड या लिक्विडमा चाहिँ यसरी फैलिएर चाहिँ बसेको हुन्छ।
लास्ट पोइन्टमा
आउनुहोस् है, prokaryotic cells do not have a nuclear membrane or they do not have a well developed nucleus भन्न सकिन्छ। न्युक्लियर मेम्ब्रेन नै हुँदैन। यो लोकेसनको कुरा गर्दाखेरि है, जस्तो एनिमल सेलमा चाहिँ न्युक्लियस हेर्नुभयो भने यहाँ तल देख्न सक्नुहुन्छ एनिमल सेल रहेको छ, अनि यो ब्लू कलरले यहाँनिर डिनोट गरिरहेको छ। यो भनेको के भन्दाखेरि एनिमल सेलमा न्युक्लियसको पोजिसन चाहिँ सेन्ट्रल्ली प्लेस्ड हुन्छ, भनेपछि सेन्ट्रल पोजिसनमा चाहिँ न्युक्लियस पाइन्छ है भनेर बुझ्न सक्नुहुन्छ। यो लोकेसनको कुरा भयो। अब फेरि प्लान्ट सेलमा हेर्नुभयो भने यो चाहिँ साइडमा पाइन्छ। यहाँ हेर्नुहोस् त, ब्लू खाले सर्कल देखिराख्नु भएको छ, यहाँ न्युक्लियस रहेको छ, यो चाहिँ साइडमा हुन्छ या पेरिफेरल भनेको यो कर्नर साइडमा चाहिँ पाइन्छ भनेर बुझ्न सक्नुहुन्छ। सेन्ट्रली चाहिँ लोकेटेड भएको हुँदैन। किन हुँदैन भनेर इक्जाममा सोध्छ है, यो कुरा पनि ध्यान दिनु होला। किनभने अब यो त पहिलो कुरा सेन्ट्रलमा के हुन्छ, भ्याक्युल भन्ने पार्ट रहेको हुन्छ। So due to the presence of centrally placed vacuole, जसको कारणले गर्दाखेरि चाहिँ न्युक्लियस कहाँ पाउँछ त भन्दा प्लान्ट सेलमा चाहिँ साइडमा या पेरिफेरल रिजनमा चाहिँ पाइन्छ है भनेर बुझ्न सक्नुहुन्छ। अब यसपछि आउनुहोस् स्ट्रक्चर अफ न्युक्लियसको कुरा गरौँ। मैले अगाडि पनि देखाएको थिएँ। अब हजुरले ह्यान्ड रिटन खाले ड्रइङ गराउन चाहनुहुन्छ भने यसरी गराउन सक्नुभयो है। न्युक्लियोप्लाज्मा मैले अघि नै पनि देखाएको थिएँ, न्युक्लियोलस डल्लो स्ट्रक्चर भइहाल्यो, क्रोमेटिन जुन त्यहाँ हजुरले यस्तो यो थ्रेड जस्तो स्ट्रक्चर देख्नु भएको छ त्यसलाई क्रोमेटिन भनिन्छ। अनि यो बाहिरको मेम्ब्रेन या कभरिङलाई चाहिँ हामी न्युक्लियर इन्भेलोप या न्युक्लियर मेम्ब्रेन भन्छौँ। अनि यो बिचबिचमा हजुरले यस्तो पोर्सहरू देखिराख्नु भएको छ, यो पोर्सलाई चाहिँ हामी के भन्छौँ, न्युक्लियर पोर भनेर। अब यसपछि आउनुहोस् प्रत्येक पार्ट्सलाई मजाले एक्सप्लेन गरौँ। सुरुमा त रहेको छ न्युक्लियर मेम्ब्रेन। न्युक्लियर मेम्ब्रेनको अर्को नाम भनेको न्युक्लियर इन्भेलोप, एउटा खाम जस्तो कभरिङ पनि भन्न सकिन्छ यसलाई चाहिँ है। अब यो भनेको के हुन्छ भने यसले सेपरेट गर्छ। जस्तै एउटा कुनै पनि सेल भयो भने यहाँ न्युक्लियस छ भने अब यो साइड साइडमा चाहिँ के हुन्छ भने एउटा साइटोप्लाज्मा या फ्लुइड या लिक्विड हुन्छ, हेर्नुहोस् है, त्यो लिक्विड हुन्छ। अनि यो जुन बाहिरको जुन कभरिङ छ यहाँनिर हजुरले देखिराख्नु भएको होला है, त्यो कभरिङले के गर्छ, त्यो साइटोप्लाज्माबाट छुट्याउने भयो न्युक्लियसलाई चाहिँ है। त्यही भएर हामी के भन्न सक्छौँ, nuclear membrane separates the nucleus from the cytoplasm भनेर भन्न सक्छौँ। अब यो न्युक्लियर मेम्ब्रेन चाहिँ मैले अघि नै पनि भने डबल मेम्ब्रेन हुन्छ, डबल लेयर हुन्छ र पोरस भनेको त्यहाँ पुवालहरू हुन्छ है। अब त्यो पोर्सको पनि आफ्नै काम हुन्छ। हजुरले हेर्नुभयो भने काम के हुन्छ त, allow the movement of material between the cytoplasm and inside the nucleus भनिसकेपछि यहाँभित्र भएका जुन त्यो साइड साइडमा भएको पोर, यहाँ साइडमा पनि हेर्न सक्नुहुन्छ, यहाँ पोर छ। यहाँ भनेको यसको काम भनेको भित्रको केही मेटेरियल्सहरू बाहिर लग्ने, बाहिरबाट केही मेटेरियल्सहरू चाहिँ भित्र लग्ने भनिसकेपछि that is movement of material between the cytoplasm and inside the nucleus. भित्र बाहिर सामानहरूको जति चाहिने कुराहरू छ, केमिकल्सहरू, न्युट्रिएन्ट्सहरू चाहिँ बाहिरभित्र गराउने काम चाहिँ यो पोर्सको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है। अब त्यसपछि आउनुहोस् न्युक्लियोप्लाज्मा, जसलाई हामी अर्को नाम क्यारियोप्लाज्मा पनि भन्छौँ है। अब यो क्यारियो वर्ड चाहिँ केसँग रिलेटेड छ, यो पनि न्युक्लियस नै भनिन्छ यसको मिनिङ चाहिँ। अब न्युक्लियोप्लाज्मा भनेको के हो त हेरौँ है। अब न्युक्लियोप्लाज्मा भनेको त्यो न्युक्लियसभित्र भएको लिक्विड मेटेरियललाई भन्छौँ है। त्यो न्युक्लियर मेम्ब्रेन या न्युक्लियसभित्र भएको मेटेरियललाई चाहिँ भनिन्छ भनेर बुझ्न सक्नुहुन्छ है। अब यो के हो त भन्दाखेरि यस्तो साइट हो, यस्तो एरिया रिजन हो where nucleolus and chromatin reticulum are found. यसमा चाहिँ दुईटा कुरा पाउँछ। न्युक्लियोलस मैले अघि नै डल्लो जस्तो देखाएको थिएँ, अनि क्रोमेटिन रेटिकुलम भन्नाले त्यहाँ अरू like okay hair like structure हैन, अरू कुराहरू पनि पाइन्छ, दुईटा कुराहरू पाइन्छ भनेर। अब यो क्यारियोप्लाज्माको काम के हुन्छ भन्दा एक्ट एज अ कुसन है। अनि यसले चाहिँ त्यहाँभित्र भएको कन्टेन्टहरूलाई प्रोटेक्ट गर्ने काम न्युक्लियसभित्रको, अनि अर्को कुरा न्युक्लियसको जुन स्फेरिकल राउन्ड सेप रहेको छ नि त्यसलाई मेन्टेन गर्ने काम गर्छ के। अब यो कुसन भनेको के त? कुसन भनेको त्यहाँभित्र भएको लिक्विडले के गरिदिन्छ भने बाहिरबाट हुने कुनै पनि एक्सटर्नल इन्जुरिज, इन्टरनल इन्जुरिजबाट बचाउने भयो। भित्रको जति पनि लाइक इम्पोर्टेन्ट कुराहरू हुन्छ, डिएनएहरू हुन्छ, क्रोमोजोम हुन्छ, क्रोमेटिन नेटवर्कहरू हुन्छ, प्रोटेक्ट गर्ने काम चाहिँ के हुन्छ न्युक्लियोप्लाज्माले गर्छ है भनेर बुझ्न सक्नुहुन्छ। अब त्यसपछि आउनुहोस् न्युक्लियोलस। न्युक्लियोलस भनेको जुन अघि नै मैले देखाएँ त्यो सेन्ट्रल पार्टमा हजुरले एउटा स्फेरिकल सेपको स्ट्रक्चर देख्नुभयो, त्यसलाई हामी न्युक्लियोलस भन्छौँ। यो सानो हुन्छ, स्मल र ओभल अन्डा आकारको हुन्छ, यो बुझ्न सक्नुहुन्छ। अनि यो न्युक्लियोलस केले बनेको हुन्छ भन्दाखेरि प्रोटिनले बनेको हुन्छ। It content the protein भन्न सक्छौँ। अनि अर्को कुरा आरएनए भन्ने पनि रहेको हुन्छ। आरएनए भनेको राइबोन्युक्लिक एसिड, यो एउटा हेरिडिटरी मेटेरियल पनि हो, यो बुझ्न सक्नुहुन्छ। न्युक्लियोलसको मुख्य काम भनेको आरएनए पनि प्रोड्युस गर्ने हो है भनेर भन्न सक्नुहुन्छ। या आरएनए पनि एकदम इम्पोर्टेन्ट। न्युक्लियोलसको काम भनेको के हो त? यसले चाहिँ राइबोजोम फर्मेसनमा चाहिँ गर्छ है। राइबोजोम भनेको protein factory of the cell. सेलमा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट पार्ट रहेको हुन्छ जसलाई हामी राइबोजोम भन्छौँ। राइबोजोम भनेको प्रोटिन बनाउन हेल्प गर्छ है, आरएनएहरू बनाउन हेल्प गर्छ। त्यो बन्ने कहाँ हो त राइबोजोम भन्दाखेरि यो न्युक्लियसको न्युक्लियसमा बन्ने गर्छ है भनेर बुझ्न सक्नुहुन्छ है। अब यहाँ मैले तल नोट पनि राखिदिएको छु। राइबोजोमको काम के हुन्छ भन्दाखेरि it helps in the synthesis of the protein. Protein बनाउन। प्रोटिन भने त बडी बिल्डिङ न्युट्रिएन्ट्स हो है, जसले चाहिँ हाम्रो मसल्सहरू भयो, टिस्युजहरू भयो, सेल्सहरूलाई बनाउनको लागि हेल्प गर्छ है। सेल्सको के हुन्छ त सर्भाइभलमा हेल्प गर्ने भयो भने त्यो राइबोजोम चाहिँ कहाँ बन्दो रहेछ त भन्दाखेरि न्युक्लियोलसमा बन्ने रहेछ। त्यसपछि आउनुहोस् न्युक्लियर म्याटेरियल, जसलाई हामी क्रोमेटिन रेटिकुलम पनि भन्छौँ। न्युक्लियर म्याटेरियल रहेको छ जसलाई हामी क्रोमेटिन रेटिकुलम पनि भनिन्छ। अब यो बुझ्नुहोस्, यहाँ चाहिँ क्रोमेटिन फाइबर, क्रोमोजोम भन्ने अलि यो कम्प्लेक्स टपिक रहेको छ। अब 10मा गएर त हजुरले हेरिडिटी भन्ने लाइक टपिक नै पढ्नुहुन्छ, यहाँ चाहिँ यसो सर्टकटमा यसलाई बुझ्ने कोसिस गरौँ है। अब यो न्युक्लियर म्याटेरियल या क्रोमेटिन रेटिकुलम भनेको एकदम फाइन खाले यस्तो खाले स्ट्रक्चर हुन्छ, थ्रेड लाइक स्ट्रक्चर, धागो जस्तो हुन्छ, which form a network है। त्यसले चाहिँ सानसानो नेटवर्कहरू फर्म गर्छ जसलाई हामी के भन्छौँ क्रोमेटिन फाइबर भनेर भन्ने गर्छौँ। अब के हुन्छ त्यसपछि भन्दा यो सेल डिभिजनको बेला, अब सेल डिभिजन भनेको के त, एउटा सेल चाहिँ डिभाइड भएर नयाँ सेल्सहरू बन्ने है, धेरै सेल्सहरू बन्ने। पहिला मम्मीको पेटमा हुँदा हामी एउटा मात्रै सेल्सबाट बनेको थियौँ भने त्यसपछि हाम्रो बडीमा अहिले अनकाउन्टेबल नम्बर अफ सेल्सहरू रहेको छ भने त्यो नयाँ बन्ने प्रोसेसलाई हामी सेल डिभिजन भन्छौँ। सो यो सेल डिभिजन प्रोसेसको बेलामा के हुन्छ भने यो जुन क्रोमेटिन फाइबर्सहरू चाहिँ छोटो छोटो सर्ट हुँदै जान्छ र थिक हुँदै जान्छ, अलि बाक्लो खाले हुँदै जान्छ। अनि त्यसबाट के फर्म हुन्छ भन्दाखेरि क्रोमोजोम भन्ने पार्ट चाहिँ फर्म हुन्छ, यो बुझ्नु पर्यो हजुरले है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब यो जुन क्रोमोजोम रहेको छ नि, जुन यो टुक्रिएर छुट्टिएर बनेको पार्ट्स हैन, छोटो हुँदै बनेको पार्ट, यो केबाट बनेको हुन्छ? दुईटा कुराबाट बनेको हुन्छ, डिएनए र प्रोटिनबाट बनेको हुन्छ। डिएनए को फुल फर्म पनि याद गर्नुहोला है, डिअक्सी राइबोन्युक्लिक एसिड भन्ने रहेको छ, एकदम इम्पोर्टेन्ट पार्ट रहेको छ, जसले जुन प्यारेन्ट्सबाट अफस्प्रिङ या चिल्ड्रेनमा लाइक हेरिडिटरी क्यारेक्टरिस्टिकहरू ट्रान्सफर गर्नको लागि चाहिँ हेल्प गर्छ है भनेर बुझ्न सक्नुहुन्छ। जस्तो अब यो जेनेटिक हाइरार्कीलाई पनि थोरै बुझौँ हामीले, किनभने डिएनएहरू पनि आएको कारणले गर्दा। जहिले पनि बुझ्नुहोस् कि अघि नै मैले भने त्यहाँ क्रोमेटिन फाइबर भन्ने कुरा रहेको हुन्छ, यस्तो धागो जस्तो स्ट्रक्चर हुन्छ है न्युक्लियसभित्र चाहिँ है, फाइन थ्रेड लाइक नेटवर्क हुन्छ। त्यसपछि चाहिँ अब यो सर्ट हुन्छ र थिक हुने भयो। त्यसपछि यसबाट क्रोमोजोम्सको फर्मेसन्स हुन्छ। क्रोमोजोम है, क्रोमोजोम भन्ने बित्तिकै short thick thread like structure, यो चाहिँ दुईटा कुराले बनेको हुन्छ, मैले अघि नै पनि भने डिएनए र प्रोटिनबाट बनेको हुन्छ। अनि क्रोमोजोम चाहिँ केले बनेको हुन्छ, मैले भर्खरै पनि भनिहालेँ है, मेनली चाहिँ डिएनएबाट बनेको हुन्छ। मैले अघि नै डिअक्सिराइबोन्युक्लिक एसिड भने। अब यो डिएनए भन्ने बित्तिकै यो चाहिँ एउटा हेरिडिटरी म्याटेरियल हो, जसले चाहिँ के हुन्छ भने केही क्यारेक्टरिस्टिकहरू अफस्प्रिङ, जस्तो बुवाको नाक ठुलो छ भने बच्चाको नाक पनि ठुलो हुने सम्भावना हुन्छ नि त। सबै क्यारेक्टरिस्टिक नमिले पनि धेरै क्यारेक्टरिस्टिक के हुन्छ, हजुरको बुवा या मम्मीसँग मिल्छ भने त्यो क्यारेक्टरिस्टिक के को लाइक केबाट ट्रान्सफर भइरहेको हुन्छ भन्दाखेरि डिएनएले चाहिँ ट्रान्सफर गर्छ। यो चाहिँ बुझ्नु पर्यो। अनि डिएनए को फेरि सानो पार्ट्स हुन्छ नि, यहाँ हेर्नुहोस् त, डिएनए हजुरले यहाँ देख्न सक्नुहुन्छ, सानो स्मलेस्ट सानो सेगमेन्ट्सलाई चाहिँ हामी के भन्छौँ, जिन भन्छौँ के। अघि नै मैले कुरा गरेको थिएँ। भनिसकेपछि यो न्युक्लियसभित्र धेरै जिन्सहरू हुन्छ। अब त्यहाँ डिएनए हुन्छ, डिएनए भित्र सानो सानो सेगमेन्ट्सहरू हुन्छ, त्यसलाई नै हामी के भन्छौँ, जिन भन्छौँ है। जिनको काम भनेको it acts as a unit of heredity। फङ्सनकै कुरा गरौँ, अब यसले चाहिँ मेनली सेल साइकलमा चाहिँ हेल्प गर्छ, जुन सेलको फर्मेसन, सेलको कामहरूमा होइन, सेलको भित्रको जति पनि फङ्सन्सहरू रहेको छ त्यसमा चाहिँ हेल्प गर्छ। सेललाई नयाँ सेल्सहरू बन्नु पर्यो सेल डिभिजनबाट भने त्यो प्रोसेसमा पनि यसले हेल्प गर्छ है। सो यसले चाहिँ जति पनि हाम्रो बडीमा हुने एनर्जी लाइक फर्मिङ प्रोसेसेसहरू छ, हाम्रो बडीमा डिफ्रेन्ट खाले कम्पोनेन्ट्सहरू रहेको हुन्छ, सेलभित्र पनि रहेको हुन्छ, त्यहाँभित्र हुने जति पनि एनर्जी बन्ने प्रोसेसलाई हामी मेटाबोलिक एक्टिभिटिज, केमिकल रियाक्सन्सहरू हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ न्युक्लियसले है। मैले अगाडि नै भने जिनको कुरा गरेँ है। The gene present in the DNA of the chromosome are helpful in the transmission of characteristic from parents to offspring। यो बुझ्नु पर्यो। मैले भने कि युनिसेलुलर अर्गानिजम भनेको एउटा मात्रै सेलबाट बनेको अर्गानिजमको कुरा गरौँ। अब यो न्युक्लियसले चाहिँ अझै केमा, रिप्रोडक्सन प्रोसेसमा पनि हेल्प गर्छ है भनेर बुझ्न सक्नुहुन्छ है। ल अब क्विक रिभिजनमा जाउँ, अलिअलि हामीले बुझ्यौँ होला 1 मार्कको लागि है, एमसिक्यूमा यस्तो क्वेसन आउन सक्छ। So brain of the cell भने चाहिँ मैले कुन रहेछ त, न्युक्लियस, भर्खरै पढ्यौँ हामीले। प्रोटिन फ्याक्ट्री भनिसकेपछि अब त्यहाँ बन्ने कहाँबाट रहेछ त, न्युक्लियोलस। अब न्युक्लियोलसले राइबोजम बनाउँछ, राइबोजम चाहिँ केले बनेको हुन्छ, प्रोटिन र आरएनए, प्रोटिन पनि बनाउने काम गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब स्मलेस्ट युनिट, सबैभन्दा सानो युनिट कुन रहेछ त हेरिडिटीको भन्दाखेरि जिन रहेछ है। कुनमा चाहिँ न्युक्लियर मेम्ब्रेन नै हुँदैन भनिसकेपछि त्यो चाहिँ प्रोक्यारियोट्सहरू, जस्तो हजुरले कुन इक्जाम्पल लिन सक्नुहुन्छ यसमा चाहिँ ब्याक्टेरिया चाहिँ लिन सक्नुहुन्छ। ल यो नोट्स चाहिँ हजुरले राम्रोसँग तयारी गर्नुहोला, 7 र 8 को लागि एकदम इम्पोर्टेन्ट रहेको छ। र अरू पनि साइन्समा हजुरले जान्न चाहनुहुन्छ भने हामी चाँडै नै एक्स्ट्रा क्लासेसहरू सुरु गर्दैछौँ अनलाइन। नेपालको 77वटा जिल्लाको कुनै पनि ठाउँमा हुनुहुन्छ भने हाम्रो अनलाइन क्लासेस जोइन गर्न सक्नुहुन्छ है। अब साइन्स हजुरलाई यदि गाह्रो लागिरहेको छ भने हाम्रो क्लासले चाहिँ हजुरलाई हेल्प गर्न सक्नेछ। धन्यवाद।